अस्ति मैले सबै साह्रो गर्नु छ हौ। हाम्रो चाहिँ आलुको बिउ चाहिँ यस्तो छ है साथीहरू, आलु रोप्न गइरहेछ है। पोटास रातो आउँथ्यो होइन, तपाईँहरूलाई थाहा छ होला। अहिले चाहिँ यस्तो आउनु थालेछ। यसको पनि काम चाहिँ तपाईँको कमीलाई खेदाउने हो।
के गर्यो त्यो? साह्रो न साह्रो छ।
हेलो नि नमस्कार, आज पनि तपाईँहरूको सामु मैले एउटा छोटो मिठो भिडियो तयार गरेर ल्याएको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू। र आज शनिबारको दिन, आज घरमा चाहिँ तपाईँको कति बज्यो, 12 बज्यो। एकछिन काम थियो, त्यो काम सकेर अब आलु रोप्ने तयारी गर्दैछौँ। आलुको बिउ चाहिँ यो छ है। आज शनिबारको दिन फुर्सदको टाइम मिलाएर, फुर्सद त के कामै काम है। र हामी आलु रोप्नु गइरहेको छु र आलु रोपेको भिडियो तपाईँहरूलाई देखाउनु छु। अजी अजी हेलो, देख्नु सक्नुहुन्छ मेरो अजी कान चाहिँ सुन्नुहुन्न हौ, मल छर्दैन त यहाँनिर। यसको लागि आलु रोप्ने ठाउँ चाहिँ यहाँनिर छ, यो तल्लो गरामा हो। अब आलु रोप्ने हामी, आलुको चाहिँ बिउ भयो, मल भयो, खनेर रोप्नुपर्छ। त्यो खनेर रोप्दै गरेको भिडियो आइहाल्छ। हामी दुईजना जोडीले रोप्छौँ होइन बुढी, कि होइन हौ भन त, यता हेर त, हामीले रोप्ने हो नि।
हो, लु जाउँ न।
ल
के गर्यो त्यो? साह्रो न साह्रो छ।
साथीहरू, ल साथीहरू, अब खर्रा मेरो खतरा छ है।
देखिँदैन है। ए।
कस्तो तिमीले देख्दैनौ, मैले देखिरहेको छु नि। अब यहाँ म चाहिँ खर्रा ल्याएर पहिले सुरुमा एउटा सिधा ड्याङ बनाउने, त्यसपछि यो तरिकाले रोप्नुपर्ने छ। त्यही भएर कहाँदेखि बनाउने भन्ने कुरा चाहिँ छुट्याउनु लागेको, भिडियोमा रहनु होला है त। अस्ति ट्र्याक्टरले जोतेको राम्रो जोत्नु भएन के हो, नाली आवश्यक छ है पछि लागि।
सिधा है, सिधा।
सिधा सिधा भएन, सिधा छ, एकदम स्ट्रेट छ।
हो त्यसरी।
आलु रोपौँ भनेको यो मल चिसो भयो अरे क्या, अनि त्यस पछाडि भन्दैछ कि चिसोले मर्दैन भनेर। के लाग्छ साथीहरू, हामीले त चिसो भन्दा नि यो पाकेको मलमै गरिदिन आँट्यौँ। आलु कुहिन्छ कि कुहिँदैन हौ, सबैजनाले भनिदिनु ल। अब नरोप्नु रोपिहाल्यौँ। ट्याङ्क बनाउँछु ल, कति गर्ने। हाम्रो चाहिँ आलुको बिउ चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ तपाईँको डिएपी र पोटास रातो आउँथ्यो होइन, तपाईँहरूलाई थाहा छ होला। अहिले चाहिँ यस्तो आउनु थालेछ। यसको पनि काम चाहिँ तपाईँको कमीलाई खेदाउने हो। भयो आलु लगाएको
एउटा एउटा त गर्नु पर्यो।
गर्दैन, यति गर्नु भएको छैन, रुनु थालिसक्यो। आलु यति रोपेको, हात दुखो, मलले हात पोलो भनेर अनेक गर्नु थाल्यो मेरो बुढीले।
म अनि कहाँ सहरमा जन्मे हुर्केको मान्छे, अनि कहाँ यहाँ गाउँले।
आलु नै पहिलोचोटि रोपेको है,
हो,
त्यस्तै लाग्दैछ मलाई।
त्यस्तै लाग्दैछ।
केही गर्न आउँदैन, धन्न हो यति आलु चाहिँ रोप्नु सिकेर आएको रहेछ।
फाइनल्ली साथीहरू आलु पनि 10 केजी रोपिसक्यो र मेरो अझै चाहिँ यहाँनिर अब विश्राम गर्ने नाम लिनुहुन्न,
अब के गर्छ त्यहाँ मान्छे
झारू खालेको खालेको हुन्छ, कराउँदै हुन्छ मलाई।
पाउँदैन कि। ए सुपारीलाई मल लगाएको,
सुपारीलाई मल लाउनु भएको
अब यहीँ मोक्छ, यहीँ कुहुन्छ, फेरि पलायो भने फेरि उखेलेर यहीँ नै गाड्नु।
हो? लु जाउँ, आजलाई बाई बाई।
मल लाग्छ नि त
ठिकै छ साथीहरू, आजलाई भिडियो यति नै। मेरो अझै कान सुन्नुहुन्न, आफू बोलेको चाहिँ फ्यारेर आइरहेको छ भिडियोमा होइन।
सुपारीलाई, मल त त्यस्तै। अब यसले त्यसलाई।